नेपाल विश्व शान्ति सूचकाङ्कमा कतिौँ स्थानमा छ? यसको उत्तर रहेको छ 111औं स्थानमा नेपाल रहेको छ। शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू यहाँ दिएका छन्, हेर्न सक्नुहुन्छ। पहिलो स्थानमा आइसल्यान्ड, दोस्रो स्थानमा न्युजिल्यान्ड, तेस्रो स्थानमा स्विजरल्यान्ड, चौथोमा स्लोभेनिया, पाँचौँमा आयरल्यान्ड, छैटौँमा अस्ट्रिया, सातौँमा पोर्चुगल, आठौँमा सिङ्गापुर, नौमा फिनल्यान्ड र दशौँ स्थानमा जापान रहेका छन्। त्यसैगरी अन्तिम स्थानमा रहेका 10वटा राष्ट्रहरूको सूची यहाँ दिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। विश्व शान्ति सूचकाङ्कमा अन्तिमौँ स्थानमा रहेको राष्ट्र रसिया रहेको छ। त्यसैगरी सार्क राष्ट्रको अवस्था पनि यहाँ दिएको छ। सार्क राष्ट्रमा पहिलो स्थानमा भुटान, दोस्रोमा श्रीलङ्का, तेस्रोमा नेपाल, चौथोमा बङ्गलादेश, पाँचौँमा भारत, छैटौँमा पाकिस्तान र सातौँ स्थानमा अफगानिस्तान रहेको छ। सार्क राष्ट्रमा पहिलो स्थानमा भुटान र अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। त्यसैगरी दोस्रो प्रश्नतर्फ जाउँ। नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्न राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ? यसको उत्तर हो सन् 2030 सम्मको लागि समय अवधि थप गरिएको छ। सन् 1971मा विश्वका प्रति व्यक्ति आय कम भएका 52 राष्ट्रलाई अल्पविकसित मुलुकको सूचीमा समावेश गरिएको थियो। स्तरोन्नति हुनका लागि तीन मुख्य सूचक PCI, HAI र EVI मध्ये कुनै दुई सूचक पुरा गर्नुपर्ने प्रावधान छ। त्यस्तै विशेष प्रावधान अन्तर्गत यदि कुनै देशले प्रति व्यक्ति आय तोकिएको सीमाको तेब्बर अर्थात् 3918 अमेरिकी डलर पुगेमा एउटै सूचकका आधारमा पनि स्तरोन्नति हुन सकिन्छ। यस लक्ष्यका आधारमा हालसम्म 8वटा देश स्तरोन्नति भइसकेका छन्। हाल अति कम विकसित राष्ट्रको सङ्ख्या 44 रहेको छ। त्यस्तै तेस्रो प्रश्न छ, 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ? यसको उत्तर हो सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 तारिकसम्म जापानमा हुने भएको छ। 20औं एसियाडमा नेपाल 23 खेलमा सहभागी हुने जनाइएको छ। त्यस्तै चौथो प्रश्न छ, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो? यसको उत्तर हो प्राडा भोला थापालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गरिएको छ। विक्रम सम्वत 2083 असार 19मा त्रिवीसहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको छ। त्यस्तै सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, त्यस्तै कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कटेल, राजर्षि जनक विश्वविद्यालयमा श्यामनारायण लाभ, त्यस्तै पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टालाई उपकुलपतिमा असार 19 गते नियुक्त गरिएको छ। त्यस्तै पाँचौं प्रश्न छ, 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? यसको उत्तर रहेको छ वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा। त्यस्तै विशिष्ट सम्मान गीतकार उन्नतिशिला बोहराले प्राप्त गरेका छन्। त्यस्तै सङ्गीत सम्मान गीतकार विजय शिवाकोटी, दशक सङ्गीत सम्मान गायक शिव परियार र गायिका कालिका रोका मगर, त्यस्तै म्युजिक खबर सङ्गीत पत्रकारिता सम्मान पत्रकारद्वय कुबेर गिरी र गोपीकृष्ण चापागाईले प्राप्त गरेका छन्। अवार्ड समारोहमा विविध विधाका प्रतिभालाई सम्मान गरिएको छ। त्यस्तै छैटौँ प्रश्न छ, विज्ञापन नीति 2083 कहिले स्वीकृत गरिएको हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2083 साल असार 18 गते विज्ञापन नीति 2083 स्वीकृत गरिएको छ। स्पोन्सर, कन्टेन्ट तथा इन्फ्लुएन्सर मार्केटिङको सो घोषणा गर्न लगाउने अवधि 2 वर्ष रहेको छ। स्टार्टअप बिजनेस तथा साना व्यवसायीलाई निश्चित रकमसम्म सामाजिक सञ्जाल तथा डिजिटल माध्यममा विज्ञापन गर्न दिने व्यवस्था मिलाउने 2 वर्ष। विदेशी वस्तु तथा सेवाको कारोबारबाट निश्चित प्रतिशत रकम उपभोक्ता सचेतनामूलक कार्यक्रम अनिवार्य सञ्चालनमा खर्च गर्नुपर्ने व्यवस्था गर्ने 2 वर्ष, स्वदेशी वस्तु तथा सेवा उत्पादकलाई विज्ञापन खर्चमा सहुलियत दिने व्यवस्था गर्ने 1 वर्षभित्र, सरकारले एकीकृत सूचना व्यवस्थापन प्रणाली मार्फत विज्ञापनको दर रेट निर्धारण गर्ने 2 वर्षभित्र, विज्ञापन एजेन्सीलाई कार्य प्रकृतिका आधारमा वर्गीकरण गर्ने निरन्तर रहेको छ। त्यस्तै सातौं प्रश्न छ, कुमारी हिमाल भनी माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ? यस प्रश्नको उत्तर रहेको छ धौलागिरी हिमाललाई सेतो हिमालका नामले चिनिन्छ। त्यस्तै आठौं प्रश्न छ, एसियाली विकास बैंकका अध्यक्ष मासातो कान्डाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले गरिएको हो? यस प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2083 साल असार 21 देखि 23 गतेसम्म, अर्थात् सन् 2026 जुलाई 5 देखि 7 तारिकसम्म प्रधानमन्त्री बालेन्द्र शाह र एडिबीका अध्यक्षबीच नेपालको जलविद्युत, पर्यटन, डिजिटलाइजेसन र सडक पूर्वाधारको क्षेत्रमा दीर्घकालीन सहकार्यलाई थप विस्तार गर्ने विषयमा छलफल भएको छ। त्यस्तै नौौं प्रश्न छ, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ टर्कीको अङ्कारामा नेटोको सम्मेलन आयोजना गरिएको छ भने उक्त सम्मेलन सन् 2026 जुलाई 7 देखि 8 तारिकसम्म आयोजना गरिएको हो। सम्मेलनमा नेटोका सबै 32 सदस्य राष्ट्रका नेता सहभागी भएका थिए। त्यस्तै दशौं प्रश्न छ, सरकारले 100 भन्दा ठूला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2082 साल मङ्सिर 29 गते। सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको, तर सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन्। 2082 मङ्सिर 29 को मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। सन् 2016मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि 100 भारुभन्दा माथिका नोट नेपालमा चल्दैन थियो। त्यस्तै 11औं प्रश्न छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? यस प्रश्नको उत्तर छ कर्णाली नदीको शक्तिघाट क्षेत्र, बर्दिया र कैलालीको बीचमा उक्त क्षेत्र पर्दछ। त्यस्तै 12औं प्रश्न छ, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2082 साल पुस 28 गते अर्थात् सन् 2026 जनवरी 12 तारिकमा नेपालको दोस्रो स्याटेलाइट मुनाललाई प्रक्षेपण गरिएको थियो। साथीहरू, 13औं प्रश्नतर्फ लागौं। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2082 साल पुस 26 गते काठमाडौँमा सम्पन्न भएको छ। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको छ। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैंक, लगानीकर्ता, गैर आवासीय नेपाली, किसान र उद्यमीहरू उपस्थित रहेका थिए। त्यस्तै 14औं प्रश्न छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? यस प्रश्नको उत्तर छ डिसेम्बर 27 तारिकलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरिएको छ। 15औं प्रश्न छ, नेपालको कुन ठाउँमा कृषि आनुवंशिक केन्द्र जिन बैंक स्थापना गरिएको छ? यस प्रश्नको उत्तर हो ललितपुरको खुमलटारमा जिन बैंक अर्थात् कृषि आनुवंशिक केन्द्र स्थापना गरिएको छ। साथीहरू, 16औं प्रश्नतर्फ लागौं। पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ? यस प्रश्नको उत्तर छ केइको फुजिमोरी। उहाँ सन् 2026 जुलाई 3 मा पेरुको राष्ट्रपतिमा चयन हुनुभएको हो। निर्वाचन प्रमुख रोबर्टो बुर्नोद्वारा फुजिमोरीलाई राष्ट्रपति तथा लुइस फर्नान्डो गालारेटालाई प्रथम उपराष्ट्रपतिमा निर्वाचित भएको घोषणा गरिएको छ। दिवंगत पूर्व राष्ट्रपति अल्बर्टो फुजिमोरीकी छोरी 51 वर्षीय केइकोले जुलाई 28मा अन्तरिम राष्ट्रपति होसे मारिया बाल्काजारबाट पदभार ग्रहण गर्नुहुनेछ। त्यस्तै 17औं प्रश्न छ, कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 82-83मा सो प्रदेशको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? यसको उत्तर हो 2.94%। साथीहरू, कर्णाली प्रदेशको आर्थिक अवस्थाको विवरण यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसैगरी 18औं प्रश्न छ, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ धादिङ। धादिङमा 11वटा गाउँपालिका रहेका छन् भने धेरै नगरपालिका भएको जिल्ला रौतहट हो। रौतहटमा 16वटा नगरपालिकाहरू रहेका छन्। त्यस्तै 19औं प्रश्न छ, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरियो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2082 साउन 18 गते। नेपाली श्रमिकको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चित, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पुनः एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ। नीतिमा वैदेशिक रोजगारीमा जाने अनौपचारिक क्षेत्रमा श्रमिकको अभिलेखीकरण र व्यवस्थापन, विदेशी श्रमिकको नियमन, महिला र लैङ्गिक तथा यौनिक अल्पसंख्यक श्रमिकप्रति संवेदनशील नीति र कार्यक्रमको व्यवस्था गरिएको छ। श्रम आप्रवासन क्षेत्रका समस्या, चुनौती र जोखिमलाई सम्बोधन गर्दै यो नीतिले श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन र उद्यमशीलता केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ। नीति अन्तर्गत वैदेशिक रोजगार ऐन तथा नियमावली संशोधन, श्रम कूटनीतिक सबलीकरण, एकद्वार प्रणालीको विकास, सिप प्रमाणीकरण, उद्यमशीलता प्रवर्धन तथा सामाजिक सुरक्षा कार्यक्रमको पहुँच विस्तार गरिने व्यवस्था गरिएको छ। यस नीतिले वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरेको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।